म त एकदम एक्साइटेड थिएँ, अब हुन्छ नि पुरा अडियन्सहरूको फिडब्याक अनि क्लिप्सहरू हेर्दा कहिले फिल्म हेर्न पाऊँ भइसकेको थियो।
यो सिनेमाले राम्रो रिभ्यू पाउँछ, अडियन्सले माया गर्नुहुन्छ भनेर।
मलाई एकदम ब्यालेन्स्ड होइन, अनि सबैभन्दा ठुलो क्वेसन नै कसरी आएको छ सबै आर्टिस्ट भन्ने कुरा हो नि त होइन। एकदमै ब्यालेन्स र एकदमै धेरै इङ्गेजिङ थियो।
मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ होइन, प्रतिक्रिया राम्रो छ अनि एक्सन मुभी यतिको बनाएको छ भनेर सबैजनाले मिडियाकै तपाईँहरूले पनि भनिराख्नु भएको छ होइन, त्यो हिसाबले पनि खुसी छु म चाहिँ। एकचोटि आएर हेर्नुहोस् होइन, एन्टरटेनिङ नै छ। मैले मेरो मुभीको तारिफ त कसरी गरौँ होइन, यस्तो छ उस्तो छ भनेर, किनकि आफूले गरेको चलचित्र राम्रै लाग्छ क्या, तर त्यो भन्दै गर्दा पनि साँच्चीकै नै राम्रो छ पिताम्बर चाहिँ होइन। मैले भन्ने चाहिँ त्यति हो, आएर अडियन्सहरू हलसम्म आएर हेर्नुहोस् होइन, रमाइलो छ क्या, एन्टरटेनिङ छ, बोर हुने ठाउँ छैन, त्यही हो।
यो एउटा एक्सन मुभी पनि हो होइन, के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ होइन? यो पिताम्बर चाहिँ अहिले अरू मुभीभन्दा चाहिँ अलिकति एक्सनमा चाहिँ अलिकति खतरा छ नि त, यसको बारेमा चाहिँ के भन्नु?
त्यो त सबै तपाईँले भनिदिनु भयो एक्सनमा खतरा छ भनेर, thank you so मच त्यसको लागि।
खतरा छ भनेर भनिसक्नु भयो तपाईँले।
त्यही त, एक्सन मुभी पनि यस्तो हुन्छ, एक्सन मात्रै फुल्ली भनेर त्यस्तो भन्दा पनि एउटा स्टोरी, एक्सन मुभीकै जनर भए पनि स्टोरी डिफ्रेन्ट डिफ्रेन्ट हुने होइन। यो स्टोरीले पनि मान्छेलाई टच गर्यो होला, हजुरहरूलाई पनि टच गर्यो होला होइन। एक्सन चाहिँ छँदैछ आफ्नो पार्टमा, तर स्टोरी पनि बलियो छ क्या। न्याय चाहिँ I think अब आफूले सक्ने जति गरेको हो, डिरेक्टरसँग बसेर के कस्तो गर्न मिल्छ मेरो क्यारेक्टरलाई भनेर डिस्कसन गरेर सबै कुराहरू गरेको हो भनेपछि मैले आफ्नो साइडबाट दिने दिएँ होइन। अब मैले नै न्याय गरेँ भन्दा पनि उसले भने जस्तै हो क्या, आफूलाई हेर्दा चाहिँ छ्या मैले अझै राम्रो गर्न सक्थेँ भन्ने चाहिँ सधैँ हुन्छ क्या, जुन फिल्म हेरेर पनि हुन्छ क्या मलाई। अनि त्यस्तै नै हो, अब न्याय 100% भयो भने त्यो फेरि पछि राम्रो गर्नुपर्छ भन्ने नआउला क्या, त्यो मेरोमा पनि भोग होइन। त्यही भएर एभरेज नै भनौँ न। मैले अहिलेसम्म 5वटा मुभी गरेँ, 4वटा मुभीमा त फुल स्टार कास्टै हुनुहुन्थ्यो। हेर्नुहोस्, यसमा रणवीरदेखि लिएर सबैमा मैले अभिनय गरेकोमा सबैजनामा धेरै जस्तोमा स्टार कास्टहरू धेरै नै हुनुहुन्छ। र मैले गरेकोमा मैले चाहिँ सिङ्गल लिड गर्छु भनेर मलाई नआएको होइन स्क्रिप्ट होइन, तर मलाई चाहिँ मुभी मेकिङ टिम कस्तो छ म त्यो सेलेक्ट गर्छु क्या। त्यही भएर मलाई यस्तो हजुरले सोध्नु भएको क्वेसनले चाहिँ म्याटर चाहिँ गर्दैन। त्यो म सिङ्गल आम अथवा डबल आम, मलाई मान्छेले नोटिस गर्नु पऱ्यो, मेरो अभिनयलाई अलिकति हेरिदिने सम्मको दर्शक हुनु पऱ्यो, मलाई त्यति भए पुग्छ। हजुर, अभिनयको रमाइलो पक्ष भनेको चाहिँ अब स्टोरी लेख्ने मान्छेले चाहिँ होइन के के सोचेर लेखा हुन्छ नि, त्यो स्टोरीमा म फिट भएँ भन्ने नै मेरो लागि चाहिँ एकदम रमाइलो कुरा हो क्या, त्यो नै रमाइलो लाग्छ मलाई। अनि त्यसमा मैले एक्टिङकै कुराहरू गर्नु पऱ्यो भने चाहिँ एक्टिङ चाहिँ एक्सपिरियन्ससँगै राम्रो हुँदै हुँदै जाँदो रहेछ भन्ने पनि मलाई फिल भयो। त्यो कुरा पनि तिमीलाई कतिको लाग्छ है, त्यस्तो त्यस्तो कुराहरू फिल हुन्छ, रमाइलो लाग्छ किनभने आफूले गर्न चाहेको कुरा हो, आत्मसन्तुष्टि हुन्छ, मैले जे गर्न चाहेँ त्यही गरिरहेको छु भनेर, त्यही नै हो।
मलाई पनि त्यही लाग्छ।
यो सिनेमाले राम्रो रिभ्यू पाउँछ, अडियन्सले माया गर्नुहुन्छ भनेर। सो धेरै स्ट्रेस ल्याएको थिएन। त्यहाँको अरू कुराहरू जस्तो वेदरका यस्तो यस्तो कुराले टफ थियो, धेरै कलाकारहरू हुनुहुन्थ्यो, त्यो भएर उहाँहरूलाई म्यानेज गर्नुपर्ने थियो होइन। सेड्युल बनाउँदाखेरि कसैको एभ्रिडे पर्छ, कसैको अल्टरनेटिभ पऱ्यो भने चाहिँ बिस्तारै प्रब्लम हुँदै जान्थ्यो कि हामी चाहिँ बसिरहने अरूको भइरहेछ भन्ने हुन्छ भन्ने थियो। तर हामीले सेड्युल यस्तो स्मार्टली निकालेको थियौँ कि सबैजनाले आफ्नो काम गर्न पाउनु भएको थियो। त्योभन्दा पनि अब त्यो सुटिङ त बिर्सिसक्यो। आज अडियन्सले दिएको रिभ्यू, फ्राइडेदेखिको जुन हामीलाई मेसेजहरू आइरहेछ, हामी हल भिजिटमा गइरहेछौँ, अडियन्सले जुन माया देखाउनु भएको छ त्यसले चाहिँ हिजो अस्ति के भएको थियो भन्ने नै बिर्सेर आज यहीँ यति धेरै एक्साइटेड छौँ, यति धेरै खुसी छौँ कि यतैतिरको रमाइलो मात्रै याद आइरहेछ। तपाईँहरूमध्ये एकजना जर्नलिस्ट नै हाम्रो पत्रकार बहिनी अघि मलाई रुएर हग गर्नुभयो होइन, यसलाई भन्छ फिमेल पावर भनेर होइन। हामीले केही न केही कतै न कतैबाट एक किसिमको डिफ्रेन्ट मायाहरू पाइरहेछौँ कि डिफ्रेन्ट तरिकाको मायाहरू। तपाईँहरू पनि हाम्रो लागि हामी बिच दूरी छ भन्थ्यो नि त, पत्रकार र मेकरहरूमा दूरी छ भन्थ्यो, तर यति धेरै सपोर्ट गरेर यति धेरै माया गरेको मैले त्यो पनि फर्स्ट टाइम एक्सपिरियन्स गरेको।
एक्ज्याक्टली।
हामी सँगसँगै छौँ, हल रिभ्यू लिन गइरहेछौँ, अनि मलाई पर्सनल्ली भेटेर हग गरेर दिदी यति राम्रो सिनेमा बनाउनु भएछ, we are very happy भनेर सबै कलाकारहरूको कम्बिनेसन एकदम राम्रो भएको छ। त्यो कुराहरू चाहिँ हाम्रो लागि उसले त्यो पाए जस्तै डिफ्रेन्ट डिफ्रेन्ट एक्टरले डिफ्रेन्ट डिफ्रेन्ट जोनमा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको अप्रिसिएसनहरू पाइरहेछ। कोही स्याडोमा छैन। उसलाई के भन्छ, कस्तो राम्रो अभिनय गर्नुभएको, कस्तो बोल्ड देखेको, कस्तो पावरफुल देखेको भन्ने छुट्टै छ। उसलाई रुएर पठाइरहेछन्, कसैलाई के भइरहेछ भने चाहिँ सबैको काम चाहिँ बेस्ट अफ the best निस्केको रहेछ। सो फ्यानहरूले पनि डिफ्रेन्ट डिफ्रेन्ट मुडको टेक्स्टहरू, सपोर्टहरू कसैले लेखिदिएर कसैले भनिदिएर गरिरहनु भएको छ होइन। वुमन हुने बित्तिकै च्यालेन्ज त एक ठाउँमा होला होइन, फिजिकल्ली पनि हामी अलिकति के के भोग्नुपर्ने हुन्छ त्यो कुराको होला। तर हाम्रो फेरि वुमेन भन्ने बित्तिकै अलिकति सपोर्ट पनि पाइन्छ कि, इमोसनली सपोर्ट पनि पाइन्छ। जस्तो आर्टिस्टहरूले पनि के भन्छ, दी हामी यस्तो गरौँ उस्तो गरौँ भन्ने हुन्छ। अब त्यो कति मेल डिरेक्टरहरूलाई बरु त्यो अरा नै स्ट्रङ भएर एउटा पावरसँग कनेक्ट गर्ने भएर भन्न सकिन्न होला होइन। च्यालेन्जेसहरू हुँदा हुँदै सपोर्ट पनि धेरै पाइन्छ, माया पनि पाइन्छ। म फेरि एकदम वुमेन सेन्ट्रिक एडभान्टेज उठाउन नखोज्ने मान्छे भएर पनि होला मलाई प्रपर तपाईँको एन्सर ठ्याक्कै दिनु नपाएको। च्यालेन्जेसहरू त भोगेको थियो होला होइन, तर अब ठ्याक्कै बिर्सेको चाहिँ म त्यसको एडभान्टेज उठाउँदिनँ।
उहाँ इमोसन।
कार्तिकको लास्ट लास्टमा सकेको थिएँ, मङ्सिर लाग्न लागेको थियो, भनेपछि 4-5 महिना भयो नि होइन। आजसम्म पनि हामी सबै सँगै छौँ कि यो रियर देख्न पाउनुहुन्छ तपाईँहरूले त धेरै भिजिट गरिरहनु भएको छ। अहिले पनि हाम्रो सौगातजी नै हुनुहुन्छ, प्रदीप, दिव्या, दिव्य, सुपुष्पा, हामी डे नाइट सँगै हिँडिरहेको छौँ। भनेपछि एउटा साँच्चीकै वुमेनले एउटा घरमा जसरी बच्चा बच्चीलाई ब्यालेन्स गरेर राख्छ नि, जो जता भड्के पनि वुमेनको पावर अथवा वुमेनको क्यापेसिटी चाहिँ यस्तै हुन्छ होला। हामी सबै सँगै छौँ, नत्र सिनेमा सकिँदा सबैजना को कता को के कस्तो भइसक्थ्यो। यो चाहिँ हाम्रो सायद एक किसिमको पिताम्बरले
म त एकदम एक्साइटेड थिएँ। अब हुन्छ नि पुरा अडियन्सहरूको फिडब्याक अनि क्लिप्सहरू हेर्दा कहिले फिल्म हेर्न पाऊँ भइसकेको थियो होइन। अनि हिजो बल्ल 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 राति हेर्न गएँ। अनि I'm not an action movie person होइन, म कहिले एक्सन मुभी नहेर्ने मान्छे, तर यो फिल्म त म यस्तो इन्टरटेन भएर हेरेँ। म त फ्यान भएँ यार पिताम्बरको। अब प्रदीपजीले त पहिला कहिले पनि एक्सन गर्नुभएको थिएन, so I didn't know what to expect पहिला। अनि सुटिङकै क्रममा इन पर्सन नै मैले उहाँले अब लाइभ स्टन्ट्सहरू गरेको देखेर चाहिँ I was very impressed, because कतिवटा मुभीहरूमा चाहिँ स्टन्ट डबलहरू राखिन्छ होइन, एक्सन अर्कै मान्छेले गर्छ, तर यो मुभीमा चाहिँ उहाँले सबै स्टन्ट आफै गर्नुभएको चाहिँ very impressive. I feel like उहाँ इन्ट्रेस्टिङ नै हुनुहुन्छ। उहाँ के कहिले के भन्नुहुन्छ, कहिले के उहाँको हुन्छ नि फरएभर चेन्जिङ पर्सनालिटी छ उहाँको। जो इन्ट्रेस्टिङ, भेरी इन्ट्रेस्टिङ क्यारेक्टर। खास गरी अस्ति चाहिँ हामी बिहान 7 बजी 12 बजीसम्म यति धेरै हल हाउसफुल थियो। हामी हिँड्दा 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 म, सुपुष्पा दी, अनुप दाई अनि प्रदीपजी हामीले चाहिँ ल भोलि चाहिँ अलिकति रेस्ट गरौँ अनि हुन्छ नि दुई तिनवटा हलपछि भिजिट गरौँ न भनेर चारजनाले सँगै बनाएको डिसिजन। तर न्युजमा आउँदा चाहिँ प्रदीप र दिव्या हरायो भनेर आयो क्या। होपफुली राम्रै गर्नुहुन्छ होइन, तर अब त्यो त मेरो हातमा हुँदैन, म त एक्टर हो, एउटा स्टोरीमा एउटा एक्ट गर्ने हो। अब प्रड्युसर डिरेक्टरमा भर पर्छ, हेरौँ कस्तो स्टोरी आउँछ, उहाँहरूले कस्तो छान्नुहुन्छ, म त त्यसमै हेर्दैछु। एकदम मैले आफै पनि फुल अन एन्टरटेन भएँ र अडियन्सहरूबाट पनि एकदम राम्रो फिडब्याक पाइरहेको छु, सो I'm very happy. अब यसपछि मेरो एउटा रोमान्टिक कमेडी मुभी आउँदैछ, सो त्यसको लागि I'm very excited. अब छिटै नै हामी फ्लोरमा जाँदैछौँ। Let's see होइन, कि म त पहिला कहिले पनि एक्सनमा आउँछु जस्तो सोचेको थिइनँ, तर जब मैले पिताम्बर हेरेँ अनि अब हुन्छ नि सौगात दाई, हाम्रो प्रदीपजीहरूले एक्सन गरेको देखेपछि लाइक वाह, यो त मैले पनि गर्न सकेँ त कस्तो कुल हुन्थ्यो होला जस्तो लागेको थियो। सो होपफुली let's see फ्युचरमा के हुन्छ। गाह्रो त अब म त फर्स्ट टाइम तराई भिजिट गरेको थिएँ परासीमा होइन, अनि एकदमै गर्मी चाहिँ हुँदो रहेछ, अनि एकदम तातो दिउँसोको 12 बजीको घाममा दिनभरि अब घाममा काम गर्नु पर्दा चाहिँ अलिक गाह्रै हुँदो रहेछ। तर त्यो बाहेक चाहिँ मलाई गीतको सुटिङमा गाह्रो होला कि जस्तो लागेको थियो क्या, किनकि अल नाइट सुटिङ थियो नि त, रात रात होइन 5 दिन। तर सरप्राइजिङली म त्यो यति धेरै एनर्जी पाएँ कि त्यो गीतमा, त्यो डान्स गर्दा अनि त्यो हुन्छ नि सबै त्यो सङमा यति धेरै एनर्जी पाएँ कि मलाई त्यो गाह्रो केही फिलै भएन। सुटिङ गर्दा चाहिँ I think first चाहिँ म सेटमा जाँदाखेरि जब म त्यहाँ त अब सुटिङ सुरु भइसकेको थियो नि त होइन, अनि अब मैले त्यहाँ सौगात दाईलाई देखेँ, अनि म त सौगात दाईको एकदम ठुलो फ्यान हो, सो म एकदम स्टार स्ट्रक भएको थिएँ। सो त्यो मोमेन्ट चाहिँ एकदम proud moment, like oh my god, like म एउटै फिल्ममा हुन आँटेको छु है सौगात दाईसँग जस्तो भएको थियो। सो मेरो ड्याडी चाहिँ भोलि नेपाल आउँदै हुनुहुन्छ, अनि आउने बित्तिकै अब म ड्याडीलाई हल लगेर पिताम्बर देखाइहाल्छु।
मलाई एकदम ब्यालेन्स्ड होइन, अनि सबैभन्दा ठुलो क्वेसन नै कसरी आछ र सबै आर्टिस्ट भन्ने कुरा हो नि त होइन। एकदमै ब्यालेन्स र एकदमै धेरै इङ्गेजिङ थियो। तपाईँले देख्न सक्नुहुन्छ लास्टको फ्रेमसम्म पनि उठ्न मन लागेको थिएन होइन, एकपछि अर्को ट्विस्ट, एकपछि अर्को ट्विस्टहरू थियो। सायद सबैजनाले त्यसरी नै हुक गर्छ होला फिल्मले।
तपाईँलाई कस्तो मतलब अडियन्सहरूले फिडब्याक दिइराख्दाखेरि चाहिँ होइन कस्तो कस्तो लागिरहेको छ अहिले आफैलाई हेर्दाखेरि?
अहिलेसम्मको बेस्ट फिल्म, मेरो अहिलेसम्मको यो 10-11 वर्ष करियरमा नै 10-12वटा फिल्ममै बेस्ट फिल्म हो भन्नु भइरहेको छ होइन। मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि लाइफ भनेको होइन एकदमै लामो पनि छ, एकदमै छोटो पनि छ होइन। अब तर अप्रोचमा भर पर्छ होइन। सिम्पली बिरामी भएको बेलामा बेडबाट वासरुमसम्म जानलाई पनि कति सकस हुन्छ होइन, तर एकदमै रमाइलो लागिरहेछ भनेदेखि तपाईँको दिन बितेको पनि थाहा हुँदैन। भनेपछि it's the approach होइन तपाईँको लाइफप्रतिको, त्यो सफर गरेर बाँच्ने कि एकदम इन्जोय गरेर भएको। So I just live at the moment. त्यही भएर त्यो माहौल जस्तो छ म त्यस्तै भइदिन्छु। त्यही भएर तपाईँलाई अलग अलग लागिरहेको हुनसक्ला सिचुएसन अनुसार, परिस्थिति अनुसार। यस्तो छ, फिल्म के बन्छ, के बनेको छ, कस्तो छ भन्ने कुरा रिलिजको अगाडिसम्म सबैजनालाई होइन डाउट होला के होला, तर अब त हामीले भन्ने भन्दा पनि अडियन्सले हेरिसकेको फिडब्याकबाट पनि थाहा हुन्छ। भोलि न्यु इयर छ, न्यु इयर सेलिब्रेट गर्ने बेस्ट एउटा मिडियम हुनसक्छ, त्यही नै हो। अब त हाम्रो कुरा पत्याउन पर्छ भन्ने पनि छैन, अडियन्सको कुरा आफ्नो वर्ड अफ माउथ हेर्नु होइन, अनलाइनको रिभ्यूहरू हेर्नु, त्यसरी पनि आउन सक्छ। मलाई यो साल चाहिँ होइन एज अ क्यारेक्टर एकदमै आफूले आफूलाई एक्सप्लोर गर्न मन थियो। अनि एक्सन एउटा पार्ट थियो अनएक्सप्लोर्ड होइन, त्यसपछि मैतेपछि अनि एक्टर पछाडि अनि यो पिताम्बर एक्सन भन्ने तिनवटा अलग अलग चिज एक वर्षभित्रै गरेको, यही साल गरेको होइन। सो त्यो हिसाबमा यसरी कमर्सियली सक्सेस भएर मैते र यो पिताम्बरको चिजहरू एप्रिसिएट हुनु, एक्सेप्ट हुनु भनेको चाहिँ मेरो लागि सबैभन्दा ठुलो अचिभमेन्ट र सबैभन्दा राम्रो इयर हो। अफ the world हो भन्ने नहोस् भनेर क्लोज टु रियालिटी गर्न खोज्छु। प्रेमगीत 1मा मरेको थियो, प्रेमगीत 2मा सरेन्डर गरेको थियो, प्रकाशमा हारेको थियो। जहिले पनि त्यो एउटा कमन मान्छे त जहिले पनि भिक्टिमाइज भएको थियो क्या, फर्स्ट टाइम होला यसमा चाहिँ जितेको छ होइन। अनि त्यो भए पछाडि चाहिँ खुसी लाग्यो जस्तो छ क्या होइन। अनि त्यो पनि छ एउटा पार्ट। अनि सँगसँगै अघि एउटा सानो 3-4 वर्षको नानी भेटाएको थियो, तपाईँको कपाल कसरी स्ट्रेट भयो भन्दै सोध्न आइरहेको थियो कि उहाँलाई चाहिँ त्यो कर्लमा भएकै मन पऱ्यो, यस्तो यस्तो राम्रो रमाइलो लागिरहेको छ।